उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले शहरी विकासका लागि आवश्यक ऐन बनाउने कुरामा आफुले नेतृत्व सम्हालेपछि विशेष जोड दिइरहेको बताउनुभएको छ। नेकपा एमाले शहरी विकास विभागको ज्ञापनपत्र बुझ्दै उपप्रधानमन्त्री सिंहले समय बदलिए पनि अझै पुराना ऐनहरू नै कायम रहेको भन्दै त्यसले अब काम नगर्ने भन्दै समय अनुकूल ऐन बनाउने कुरामा आफ्नो जोड रहेको बताउनुभयो। उहाँले शहरी विकास ऐन ल्याउने गरी मन्त्रालयले तयारी गरिरहेको पनि जानकारी दिनुभयो। त्यस्तै उपप्रधानमन्त्री सिंहले गाउँमा पूर्वाधारको विकास भए पनि मानिसहरू सहरमै आउन चाहिरहेको भन्दै सो क्रमलाई रोक्नका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो। गाउँमा शिक्षा, स्वास्थ्य क्षेत्रमा सुधार गर्दै कृषि उत्पादनको राम्रो बजारीकरणको प्रबन्ध गर्न सकिए गाउँमै मानिसहरूलाई रोक्न सकिने उहाँले जोड दिनुभयो। अहिले काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहेको भन्दै शहरी विकासका लागि सबैसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो।
ऐनहरूको चाहिँ अभावको कारणले गर्दाखेरि र पुराना ऐनहरूलाई चाहिँ अब चाहिँ समय बदलिसकेको छ, पुरानै यो चाहिँ जमानाको चाहिँ ऐनले चाहिँ अब चाहिँ काम दिँदैन भन्ने कुरा त तपाईँहरूको यो रिपोर्टमा पनि तपाईँहरूले चाहिँ राख्नुभएको छ। त्यो कारणले गर्दाखेरि म यहाँ आइसकेपछि मैले चाहिँ सबभन्दा बढी जोडे के हो भन्दाखेरि यो विकास निर्माणका कामहरू त रेगुलरली भइरहेको छ, तर चाहिँ अब हामीले चाहिँ यो पोलिसी म्याटर्समा चाहिँ जुन अहिले चाहिँ भनौँ न काम चाहिँ गरेको तर चाहिँ के भयो भन्दाखेरि इम्प्लिमेन्टेसनमा चाहिँ जान नसकेको, जुन एउटा चाहिँ प्रोसिजरमा लगेर क्याबिनेटमा लगेर पार्लियामेन्टमा लगेर जुन एन्डोर्स गर्नुपर्ने हो ऐन बनाउनुको लागि, त्यसमा चाहिँ अब जोड दिनको लागि चाहिँ त्यसमा पनि मैले चाहिँ विशेष त्यसमा चाहिँ ध्यान चाहिँ दिइरहेको छु र मलाई चाहिँ विश्वास छ तपाईँहरूको चाहिँ त्यसमा चाहिँ पुरा सहयोग रहनेछ। यो चाहिँ जुन शहरी विकास ऐन बनाउनेदेखि लिएर यी सबै कार्यहरूमा तपाईँहरूको यो चाहिँ जुन तपाईँहरूले चाहिँ यत्रो मेहनत गरेर चाहिँ तपाईँहरूले चाहिँ यो 9 बुँदे र त्यसमा पनि अझ तपाईँहरूले चाहिँ सुझाव पनि तपाईँहरूले चाहिँ दिनुभएको छ होइन। यसलाई चाहिँ हामी चाहिँ यसमा पनि अझ डेप्थमा गएर यसलाई चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ गर्न सक्ने काम के हो त्यो इम्प्लिमेन्ट त्यो चाहिँ फेरि पनि हामी बसेर टाइम टु टाइम बसौँ, कुरा गरौँ होइन। र तपाईँहरूलाई चाहिँ लागेको यहाँ चाहिँ यसरी चाहिँ कमजोरी भइरहेको छ भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ हामीले चाहिँ भन्नुहोस्।
सो क्रममा शहरी विकास मन्त्रालय सचिव मणिराम गेलालले काठमाडौँ उपत्यकाका खोला किनारामा थप 20 मिटर छर्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसलाका बारेमा मन्त्रालयले अध्ययन गरिरहेको बताउनुभयो। उहाँले उक्त आदेश विरुद्ध भ्याकेटमा जान सकिने जानकारी दिनुभयो।
उपत्यकामा मापदण्ड तोक्या कुनै संयोगले कुनैमा तोक्न बाँकी छ भने दायाँ बायाँ 20 20 तोक्यामा अहिले भएकोमा प्लस 20 प्लस 20 भन्ने हो। अहिलेको चाहिँ अवस्था कस्तो छ भन्दा विष्णुमती, मनोहरा र बागमती यी तिनटामा दायाँ बायाँ 20 20 तोक्या छ। अब कति हुने भयो? 40 40 हुने भयो। अनि कोड्कु बल्खु, कुन खोला छ यिनीहरूमा 10-10 मिटर तोक्या छ, त्यहाँ अब नक्खु खोला, अनि त्यहाँ चाहिँ अब फेरि 20 थप्दा दायाँ बायाँ 30 30 हुने भयो। टुकुचामा 4-4 मिटर मात्रै तोक्या छ, अब 4मा कति हुने? 24 दायाँ 24 बायाँ, यस्तो फ्ल्याट भयो। 4 तोक्यालाई नि 20 थप्ने, 20 तोक्यालाई नि 20 थप्ने, अनि अब 20 थप्दा एकैछिन मैले सिम्पल उदाहरण दिएँ, यो धोबी खोला हाम्रो यो अनामनगरको त्यो आर्च ब्रिज छ नि बिजुली बजारकोदेखि यहीँ भाटभटेनी भएको ठाउँमा हेरौँ, प्रभु विकास ब्याङ्क लगायत धेरै घरहरू छन्, अब त्यो सबै जान्छन् त्यो। अब सबै घरहरूलाई चाहिँ ब्याङ्कले चिठी लेख्न थाल्यो, तपाईँले धितो राखेका घर अब चाहिँ वैधानिक छैन, कि अर्को धितो दिनुहोस् कि पैसा तिर्नुहोस् भनेर। समस्या त छ नि, यो चाहिँ प्र्याक्टिकल समस्या हो। अब यसको लागि चाहिँ कति पैसा जति मुआब्जा दिनुपर्छ होला, फेरि दिइहाल्नु अहिले तत्कालै घर भत्काइहाल्नु भनेर त होइन, तर त्यहाँ फैसलामा के लेखाएको छ भने सार्वजनिक स्थल, पार्क, हरियाली मेन्टेन गर्नलाई मुआब्जा दिएर त्यो जग्गा लिनु भन्ने छ। त्यो जग्गा लिनु पर्यो भने अघि साथीहरू अन्तिम प्रतिवेदन त आउँछ, मेरो विचारमा त्यो 12-15 खरबभन्दा बढी छ। अनि हामी चाहिँ अनि अब हामी चाहिँ 3 खरब गर्छौँ हजुर, अहिले 3 खरबको विकास बजेट छ हाम्रो अनि त्यति सबै मुआब्जा दिनलाई त पैसा कहाँबाट कसरी व्यवस्थापन गर्ने होला।
एक वर्षको बजेट छ।
एनिवे, सरकारले एउटा हाई लेभलको कार्यदल बनाएको छ, कार्यदललाई 25 गतेभित्र रिपोर्ट दिने म्यान्डेट दिएको छ। पदम मैनालीजी संयोजक, अहिले पनि उहाँ त्यही काममा लागिरहनु भएको छ। आज 24 गते भयो, भोलि प्रतिवेदन बुझाउनुहुन्छ। 25 गते हामीले एकदमै थोरै समय दिएर, त्यो कार्यक्षेत्र धेरै छ त्यसैले उहाँहरूलाई बिदाको दिन दिनरात पनि काम गर्नु परेको छ। भोलि रिपोर्ट प्रधानमन्त्री कार्यालयमा बुझाइसकेपछि अनि प्रधानमन्त्री कार्यालयबाट अब कसरी भ्याकेट जाने, त्यो 25 दिनुको कारण चाहिँ भ्याकेट जाने हो भने भाद्र मसान्तसम्म जानुपर्छ। त्यो टाइम मिट गर्नलाई हामीले 25 गतेको समय दिएको हो।
एमाले शहरी विकास विभागका प्रमुख शेरबहादुर तमाङले उपत्यकाका खोला किनारामा थप 20 मिटर छाड्नुपर्ने आदेश व्यवहारिक नभएको र पुनरावलोकन गर्नुपर्ने भन्दै मन्त्रालयमा ज्ञापनपत्र बुझाएको जानकारी दिनुभयो।